साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने हामीले भूमिका कसरी यो अवस्थामा पुगिन् भन्ने कुरा थाहा पाएका छौँ। हिजो आएको नयाँ भागमा हामीले भूमिकाको बोयफ्रेन्डले भूमिकामाथि आक्रमण गरेको कारणले गर्दाखेरि भूमिका यो अवस्थामा पुगेकी हुन् भन्ने कुरा थाहा पायौँ। वास्तवमा भूमिकाले त्यो आफ्नो बोयफ्रेन्डलाई बिहे गर्ने दबाब दिइरहेकी थिइन्। तिमी र म जसरी पनि बिहे गर्नुपर्छ भन्दै भूमिकाले दबाब दिँदा उता भूमिकाको बोयफ्रेन्ड भने भूमिकासँग बिहे गर्न चाहँदैन थियो। यसरी त्यो केटाले आफूलाई धोका दिइरहेको छ भन्ने कुरा भूमिकाले बुझिसकेपछि भूमिकाले त्यो केटालाई जेल हाल्ने प्रहरी चौकीमा निवेदन दिने धम्की दिएकी थिइन्। त्यही भएर म जेल जान सक्छु भन्ने डरले त्यो केटाले यसरी भूमिकामाथि आक्रमण गरेको हुँदो रहेछ। यो कुरा हामीले नयाँ भागमा देखेका थियौँ। तर भूमिकाले भने अझसम्म पनि म कसरी यो अवस्थामा पुगे भन्ने विषयमा कुनै पनि जानकारी आफ्ना घर परिवारका सदस्यहरूलाई सुनाएकी छैनन्। हिजो आएको नयाँ भागमा हामीले भूमिका बिहोस भएर अनि घाइते भएर आफ्नै घरको आँगनमा लडिरहेको अवस्थामा फेला पारेको दृश्य देखेका थियौँ। उता विदेशबाट आएका दाजु भाउजू अनि भीम पनि भूमिकालाई उठाउने सक्दो कोसिस त गरिरहेका थिए। त्यही समयमा भुन्टी पनि पढेर आफ्नो स्कुलबाट आइपुग्छिन् अनि भूपेन्द्र पनि आफ्नो अफिसको काम गरिसकेर घर आइपुग्छन्। अनि घर आइपुग्दा त उनीहरूले भूमिकालाई यसरी घाइते अवस्थामा बिहोस भई भुइँमा लडेको देख्छन्। यो देखेर सबैजना मिलेर भूमिकालाई उठाउने कोसिस गर्छन्, तर भूमिका भने घाइते अवस्थामा बिहोस बनेर भुइँमा लडी नै रहन्छन्। भूपेन्द्रले भने भूमिकालाई के भयो, भुन्टीले पनि यसरी भूमिकालाई के भयो भनेर सबैलाई सोद्धा कसैलाई पनि केही थाहा हुँदैन। उनीहरूले पनि भूमिकालाई त्यसरी एक्लै घरमा भेटाएका हुन्छन्। यता भूपेन्द्र भुन्टी सबैजना मिलेर भूमिकालाई उठाउने कोसिस गर्छन्, तर पनि भूमिका भने उठ्दिनन्। त्यस पछाडि विदेशबाट आएका दाईले योभन्दा अगाडि पनि भूमिकालाई यस्तो हुन्थ्यो कि भूमिकाको कसैसँग झगडा पर्यो कि त दुर्घटनामा फसी, कसरी भूमिका यसरी घाइते भई भनेर भूपेन्द्र भीमलाई सोधिरहँदा उता भूपेन्द्र अनि भीमले पनि भूमिका अनि त्यस केटा बीचको सम्बन्धको विषयमा कुराहरू खुलाएका थिएनन्। त्यही समयमा भूमिका पनि बिउजन्छिन् अनि भूमिका बिउजिसकेपछि विदेशबाट आएका दाजु भाउजू सबैजनाले भूमिकालाई तपाईँलाई के भयो भन्दै प्रश्न गर्दा भूमिकाले जवाफ दिँदिनन्। यसरी भूमिकाले कुरा लुकाइरहेकी छिन्। वास्तवमा भूमिका भने आफ्नो दाजु भाउजूहरूसँग डराइरहेकी छिन्। विगतमा दाजु भाउजूले मलाई धेरै सम्झाउनु भएको थियो, सहरमा बसेर पढ्नुपर्ने ठाउँमा यसरी केटाहरूसँग नघुम्नु भन्दै सम्झाउँदा मैले नै टेरिनँ, जसकारण मैले यो अवस्था भोग्नु परेको हो, यसरी पछुताउनु परेको छ भन्दै भूमिका सबै कुराहरू आफ्नो दाजु भाउजूलाई सुनाउन धेरै डराएकी छिन्। त्यही भएर भूमिकाले मलाई केही पनि भएको छैन, तपाईँहरू किन मलाई यसरी घेरेर बस्नु भएको भन्दै भूमिका आफू ठिक भए जस्तो नाटक गर्छिन्। तर सम्पूर्णलाई भने भूमिका ठिक छैन, भूमिकामाथि पक्कै केही भएको छ, कसैले कुटपिट गरेको छ भन्ने कुरा थाहा हुन्छ। उनीहरूले पटक पटक भूमिकालाई सम्झाउँछन्, तपाईँलाई के भएको छ सबै कुराहरू हामीलाई नडाटी भन्नु, हामी सबै तपाईँको साथमा छौँ, तपाईँलाई यो अवस्थामा पुर्याउनेलाई हामी जसरी पनि सजाय दिन्छौँ, तपाईँ कसैसँग पनि नडराइकन सबै कुराहरू भन्नु भन्दै यसरी विदेशबाट आएकी भाउजू भुन्टीले सम्झाउँदा पनि भूमिका भने सबै कुराहरू मनमा नै लुकाएर राख्छिन्, कसैलाई पनि सुनाउँदिनन्। त्यही समयमा घरदेखि नजिकैको छिमेकी त्यहाँ भूपेन्द्रको घरभित्र आउँछिन् अनि भूपेन्द्रको घरभित्र आएर भूमिका कसरी यो अवस्थामा पुगी अनि भूमिकालाई के भएको छ सबै मलाई थाहा छ, तिमी आफै आफूलाई के भएको छ भन्ने कुरा भन्छौ कि म तिम्रो दाजु भाउजूलाई सुनाइदिउँ भनेर भूमिकालाई ती महिलाले भन्छिन्। अनि यता भूमिकाले भने मलाई के भएको छ र, मलाई केही पनि भएको छैन, तपाईँ यहाँबाट जानु भनेर भन्दा पनि ती महिलाले भने भूमिकाको विषयमा सम्पूर्ण कुराहरू खोल्न थाल्छिन्। भूमिकाको त तपाईँ यति तिनजना दाजुहरू हुनुहुँदो रहेछ अनि तिनजना दाजुहरूले भूमिकाको राम्रोसँग हेरविचार गर्नुपर्ने हो, तर भूमिकालाई भने मैले जहिले पनि केटाहरूसँग देखिरहेको थिएँ, कहिले केटाको पछाडि बाइकमा बसेर हिँडेको देख्थेँ, कहिले केटासँगै हिँडेको देख्थेँ अनि कहिलेकाहीँ मैले अरूको घरबाट पनि निस्कँदै गरेको देखेको। यसरी भूमिकाको चरित्र नराम्रो थियो, भूमिकाले नराम्रो काम गर्ने गर्थिन्, जसको नतिजा अहिले देखिरहेका छौँ। यसो भन्दै ती महिलाले भूमिकाको त कुरा काट्छिन् अनि भूमिकाको सबै वास्तविक कुराहरू र त्यो केटासँगको सम्बन्ध त्यहाँ दाजुहरूको अगाडि खुलाइसकेपछि पनि उसले भूपेन्द्र अनि भूपेन्द्रका घर परिवारका सम्पूर्ण सदस्यको बेइज्जत गर्छिन्। यो गरेर भूपेन्द्र आफ्नी बहिनी भूमिकासँग धेरै रिसाउँछन्। तेरो कारणले गर्दाखेरि यसरी अहिले बेइज्जत भएको छ। तेरो अनि त्यो केटाको सम्बन्धको विषयमा के हो कुरा, अनि भर्खरै यो महिलाले भनेर गएको कुरा पनि के हो, सबै कुराहरू तैँले मलाई भन्नुपर्छ भन्दै यसरी भूपेन्द्र भने आफ्नी बहिनीसँग रिसाउन थाल्छन्। भूपेन्द्रको यस्तो व्यवहार देखेर विदेशबाट आएका दाई भने भूपेन्द्रसँग उल्टै रिसाउँछन्। तैँले भूमिकाको हेरविचार गर्नु पर्थ्यो, भूमिकाले के गर्छे कसो गर्छे अनि भूमिकालाई सम्झाउने बुझाउने काम तेरो थियो, तर तैँले नै भूमिकालाई राम्रोसँग सुधार्न सकिनस्, भूमिकाको राम्रो हेरविचार गर्न सकिनस्, अनि अहिले भने भूमिकालाई कराउँछस्, सबै गल्तीहरू तिमीहरूको नै हो भन्दै विदेशबाट आएका दाईले भूपेन्द्र अनि भीमलाई कराउँछन्। त्यस पछाडि भने भूमिकाले केही पनि कुरा नभनिसकेपछि तिनैजना दाजुहरू रिसाउँदै घरभित्र छिर्छन्। यता भूमिकालाई भने दुईजना भाउजूहरू मिलेर सम्झाइ बुझाइ गरिरहेका हुन्छन्। तपाईँलाई के भएको छ राम्रोसँग हामीलाई भन्नु भन्दा पनि भूमिका भने आफूमाथि भएको त्यो दुर्व्यवहार अनि आफूमाथि भएको कुटपिट सुनाउन तयार छैनन्। वास्तवमा भूमिका विगतमा आफ्नो गाउँमा स्कुलमा पढाएर बस्ने गर्थिन्, यो कुरा हामीले विगतमा देखेका थियौँ। तर भूमिका भने एकजना केटाको पछि लागेर सहर आएकी थिइन्। वास्तवमा त्यो केटाले भूमिकालाई तिमी सहर आऊ, हामी सहर आएपछि बिहे गर्नुपर्छ भन्दै विभिन्न झुटा आश्वासनहरू दिन थालो अनि त्यही केटाको पछि लागेर भूमिका भने सहर आइन्। अनि सहर आइसकेपछि मात्र भूमिकाले त्यो केटाले आफूसँग बिहे नगर्ने रहेछ, बिहे गर्छु भन्दै बहाना बनाउँदै उसले त मलाई प्रयोग गरिरहेको रहेछ, धोका दिइरहेको रहेछ, मैले त जसरी पनि त्यही केटासँग बिहे गर्नुपर्छ, म अनि त्यो केटा भागेर यसरी सहर आएको कुरा हाम्रा दाजु भाउजू घर परिवारमा आमा बुवालाई त थाहा छँदैछ, त्यति मात्र नभएर गाउँलेहरूले पनि मेरो धेरै कुराहरू काटिसकेका छन्, जसरी पनि मैले त्यही केटासँग बिहे गर्नुपर्छ भन्ने कुरा भूमिकाले सोचिन्। त्यो केटाले भेट गर्ने मन नहुँदा नहुँदै पनि भूमिका भने जबरजस्ती त्यो केटाको घरमा पुग्छिन्। अनि त्यो केटाको घरमा पुग्दा त उक्त केटा भने अर्कै केटीसँग गफ गरेर बसिरहेको हुन्छ। भूमिकाको त्यो बोयफ्रेन्डले अर्कै केटीसँग बिहे गर्छु भन्दै कुरा गरिरहेको हुन्छ, अर्कै केटीलाई पनि त्यस्तै आश्वासन दिइरहेको हुन्छ। यसरी त्यो केटाले आफूलाई प्रयोग गरेको रहेछ, धोका दिइरहेको रहेछ भन्ने कुरा भूमिकाले थाहा पाइसकेपछि उसले त्यो केटालाई जेल पुर्याउने योजना बनाउँछिन्। त्यस पछाडि भूमिकाले पुलिसलाई फोन गर्न खोज्छिन्, तर त्यो केटाले भने भूमिकालाई पुलिसलाई फोन गर्न दिँदैन, मबाट गल्ती भयो तर मलाई माफ गरिदेऊ, एकपटकको लागि मलाई माफ गरिदेऊ, म अब त्यस्तो गल्तीहरू कहिले पनि दोहोऱ्याउँदिनँ, मबाट ठुलो गल्ती भयो भन्दै यसरी त्यो केटाले भूमिकासँग माफी माग्छ। तर अझसम्म पनि त्यो केटा सुध्रेको छैन अनि सुध्रदैन पनि भन्ने कुरा भूमिकाले बुझिसकेकी हुन्छिन्। त्यही भएर भूमिकाले म तँलाई जसरी पनि जेल पुर्याएर नै छाड्छु भनेर पुलिसलाई फोन गर्न खोज्छिन्। यसरी सम्झाउँदा पनि भूमिका नमानेको देखेर अनि भूमिकाको कारणले म जेल जानुपर्छ भन्ने डरले त्यो केटाले भूमिकामाथि आक्रमण गरेको हुन्छ। भूमिकालाई कुटपिट गरी उनको अनुहारमा धेरै चोटपटक लगाइदिएको हुन्छ। त्यही भएर त्यो केटाको कारणले गर्दाखेरि भूमिका यो अवस्थामा पुगेकी छिन्। विगतमा जब भुन्टी, भूपेन्द्र अनि भीमले भूमिका र त्यो केटाको सम्बन्धको विषयमा कुराहरू थाहा पाएका थिए तब भूपेन्द्र, भुन्टी सबैजनाले भूमिकालाई त्यसो नगर, पछि पछुताउनु पर्छ, त्यसले तँलाई बिहे गर्दैन भन्दै भूमिकालाई सम्झाएका हुन्छन्। तर भूमिका भने उल्टै आफ्नी भाउजू दाजुसँग झगडा गर्न खोज्छिन्। भूपेन्द्रको विगतको कुराहरू खोल्दै भूमिकाले भने दाजु भाउजूको सम्बन्ध बिगार्न खोज्छिन्। यसरी आफूभन्दा ठुलोले भनेको नमान्दा अहिले भने भूमिकाले धेरै पछुताउनु पर्ने अवस्था आएको छ। उता भूमिकाको गाउँमा भने बालकुमारी पनि धेरै निराश भएकी छिन्। वास्तवमा कोही पनि छोराछोरीहरू गाउँमा नभएको कारणले गर्दाखेरि बालकुमारी निराश अनि दुखी भएको हुन्। त्यति धेरै छोराछोरीहरू मध्ये कोही पनि आफ्नो साथमा छैन, सबैजना सहर गएर बसेका छन् अनि गाउँ पनि आउँदैनन् भन्दै यसरी बालकुमारी निराश परेकी हुन्। वास्तवमा बालकुमारीले विगतमा गरेका गल्तीहरूका कारणले गर्दाखेरि नै बालकुमारी यसरी पछुताउनु परेको छ। विगतमा बालकुमारीले आफ्ना छोराछोरी अनि बुहारी सबैजनालाई दुःख दिने गर्थिन्। सबैजनालाई सासानो कुरामा दोष लगाउँदै विभिन्न आरोपहरू लगाउँदै बालकुमारीले आफ्नी बुहारी भुन्टीलाई धेरै दुःख दिएकी थिइन्। छोरा अनि छोरीलाई पनि दुःख दिन बालकुमारीले छाडेकी थिएन। त्यही कारणले गर्दाखेरि अहिले भने बालकुमारी एक्लै गाउँमा बस्नु परेको छ अनि उनका छोराछोरी सबैजनाले छोडेर सहर गइसकेका छन्। गाउँमा भएका बालकुमारी अनि उनका श्रीमानले पनि विदेशबाट ठुला छोरा अनि बुहारीहरू आएका छन् भन्ने कुरा पनि थाहा पाएका छैनन्। बालकुमारी आफ्नो घरमा बसिरहँदा त्यहाँनिर नजिकैको एकजना मान्छे आएर कुरा गर्न खोज्छ। उसले वास्तवमा भूमिकाको बिहे गर्ने प्रस्ताव लिएर त्यहाँ आएको हुन्छ। भूमिका अनि मेरो छोराको बिहे गराइदिनु पर्यो, विगतमा पनि उनीहरू मिल्ने साथी थिए, त्यही भएर मेरो छोराले पनि भूमिकालाई नै बिहे गर्छु भनेको छ, त्यही भएर मैले त भूमिकाको बिहेको कुरा गर्न आएको भन्दै उक्त व्यक्तिले भनिसकेपछि यता भूमिकाका बुवा आमा भने निशब्द हुन्छन्। वास्तवमा त्यो मान्छेले भूमिकाको व्यवहारमा परिवर्तन आएको छ अनि भूमिका त अर्कै केटासँग भागेर सहर गएकी छे भन्ने कुरा गाउँलेहरूबाट सुनेको हुन्छ। अनि वास्तविक कुरा के हो भनेर उसले प्रश्न गर्दा पनि भूमिकाका बुवा आमाले केही पनि भन्दैनन्, किनभने भूमिकाका आमा बुवालाई पनि भूमिकाको व्यवहारमा परिवर्तन आएको छ, भूमिका धेरै बिग्रिसकेकी छे भन्ने कुरा थाहा हुन्छ। त्यही भएर उनीहरूले अब सबैभन्दा सुरुमा त यस विषयमा हामीले भूमिकालाई सोध्नुपर्छ, त्यस पछाडि मात्र हामी खबर गर्न सक्छौँ भन्दै भूमिकाको बिहे गर्ने प्रस्ताव ल्याएको व्यक्तिलाई घरबाट पठाउँछन्। अनि यता उनीहरू अब के गर्ने भनेर कुरा गर्न थाल्छन्। बालकुमारीले भने त्यति राम्रो मान्छे बिहे गरौँ भन्दै आइसकेपछि हामीले भूमिकाको त्यही केटासँग बिहे गरिदिनुपर्छ भन्ने सोच बालकुमारीको हुन्छ भने उता बुवाले भने अनि भूमिका त अर्कै केटासँग भागिसकेकी छे, अर्कै केटालाई मन पराउँछु भन्दै सहर गएकी छे, अनि हामीले यस्तो गर्नु हुँदैन भनेर उता बुवाले भन्छन्। त्यस पछाडि उनीहरूले भने भूमिकालाई फोन गर्छन्, तर भूमिकाको भने फोन नै लाग्दैन। भुन्टी सिरियलको अर्कोतिर भूपेन्द्रको जीवनमा अरू ठुला समस्याहरू आएको कुरा त हामी सबैलाई थाहा छ। वास्तवमा भूपेन्द्रले आफ्नो दाजुको पैसा कसरी तिर्छन् भन्ने कुरा हामीले सोच्न सक्छौँ, किनभने भूपेन्द्रले सहरमा बनाएको त्यो घर अनि चलाएको बिजनेस आफ्नै दाजुबाट पैसा सापटी मागेर या भनौँ ऋण लिएर बनाएका हुने रहेछन्। अनि भूपेन्द्रको सोचमा भने दाजु भाउजू यति चाँडै नेपाल आउनु हुँदैन होला, बिस्तारै दाजु भाउजूको ऋण तिर्छु भन्ने भूपेन्द्रको सोच थियो। तर भूपेन्द्रका विदेशमा बसिरहेका दाजु भाउजू भने सम्पूर्ण परिवारसहित सधैँको लागि नेपाल बस्ने भनेर अचानक आएका छन्। भूपेन्द्र अनि घर परिवारका अन्य सदस्यहरू कसैलाई पनि खबर नगरी आएका कारणले गर्दाखेरि भूपेन्द्रले अब भने आफ्नो दाजुको पैसा कसरी तिर्नु भनेर निराश भएको हामीले देख्न सक्छौँ। त्यति मात्र नभएर विदेशबाट आएकी भाउजूले पनि भुन्टीलाई दुःख दिने नियत देखाइसकेकी छिन्। भुन्टीको कुरा काटी भुन्टीलाई नराम्रो भन्न थालिसकेकी छिन्। जब विदेशबाट आएकी भाउजूले भुन्टी गाउँकी केटी हो अनि भुन्टीले पढेकी छैन भन्ने कुरा थाहा पाउँछिन्, तब उनको भुन्टीप्रतिको विचार अनि उनको भुन्टीप्रतिको नियत पूर्ण रूपमा परिवर्तन हुन्छ। हामीले उनलाई भुन्टीलाई हेप्दै अनि भुन्टीको कुरा काट्दै गफ गरेको सुन्न सक्छौँ। वास्तवमा उनले भने भुन्टी जस्तो केटीसँग भूपेन्द्रको बिहे भयो। भूपेन्द्रको बिहे त सहरमा बस्ने, पढे लेखेको अनि बिजनेस चलाउन सक्ने केटीसँग बिहे हुनु पर्थ्यो। भूपेन्द्र बाबुले भुन्टी जस्तो केटीसँग बिहे गरेर ठुलो गल्ती गरे। भूपेन्द्रले यस्तो गर्नु हुँदैन थियो। भुन्टी जस्तो पढ्दै नपढेको केटीसँग बिहे गर्नु हुँदैन थियो। भुन्टी त भर्खर पढ्नको लागि एक दुई कक्षामा भर्ना भएकी छे अनि कहिले पढिसक्नु, पढिसकेर कहिले आफ्नो श्रीमानलाई बिजनेसमा सहयोग गर्नु भन्दै यसरी विदेशबाट आएकी भाउजूले भुन्टीलाई दुःख दिने नियत देखाइसकेकी छिन्। यसरी अहिले भने भूपेन्द्रको जीवनमा पटक पटक समस्याहरू आइरहँदा भूमिका पनि यति ठुलो समस्यामा फसेकी छिन्। अनि भूमिकाको विषयलाई लिएर पनि भूपेन्द्र, भीम अनि अर्का विदेशबाट आएका दाई पनि धेरै चिन्तामा छन्। साथीहरू, यसरी अब भने जसरी पनि भूमिकालाई यो अवस्थामा पुर्याउने त्यो केटाले सजाय त पाउनु नै पर्छ। त्यति मात्र नभएर भुन्टीले पनि अब भूमिकालाई सहयोग गर्न धेरै आवश्यक छ। अनि अर्कोतिर भुन्टीले पनि आफ्नो परिवर्तनमा ध्यान दिनुपर्छ। आफू शिक्षित भएर भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रको बिजनेस चलाउन सफल हुनुपर्छ। यस्तो भन्ने को को हुन्छ कमेन्ट गरेर च्यानललाई सब्सक्राइब गर्नुहोला।